हाम्रो बिहानको नजारा चाहिँ यस्तो छ। घाम चाहिँ आउनु लाग्यो। अहिले 6 बजिसक्यो होला बिहानको। हेलो, हाई, सेवा, नमस्ते। तपाईँहरूलाई हाम्रो न्युमी भिलेज भ्लगमा स्वागत छ। हामी चाहिँ अस्तिको दिन आएको। आमा चाहिँ काम गरिराख्नु भएको छ। हामी चाहिँ भर्खर उठेको, म भर्खर उठेको। आमा, यहाँ इस्कुसको मुन्टा यस्तो राम्रो छ हाम्रो आमाको। यो अब टिपेर लानुपर्ने। हामी चाहिँ अर्ग्यानिक गाउँको। अनि यो पनि लानुपर्ने। यो चाहिँ सजीवन हो। यसको चाहिँ मुन्टा टुप्पी मिठो हुन्छ, दालसँग बनाएर खानु। केरा पनि रोप्नुभएछ, केराको बोट चाहिँ फलेको रहेनछ। चाहिँ हाम्रो आमाको बाख्राहरू छ यहाँभित्र। हाम्रो आमा चाहिँ एक्लै बस्नुहुन्छ, एक्लै। यस्तो अहिले बिहान चाहिँ हावा चलिरहेको छ। हाम्रो धरानतिर चाहिँ गर्मी छ, गर्मी हुन्छ, यता चाहिँ शीतल रहेछ। तर घाम लाग्यो भने त यता पनि दिउँसो त उनी हुन्छ, गर्मी नै हुन्छ। त्यसो हामी चाहिँ आज फर्किने साथीहरू। अनि अब यो टिप्नुपर्ने हुन्छ। अल्गो अल्गो ठाउँमा रहेछ यो इस्कुसको मुन्टा। यसलाई कसरी टिप्नु होला? हाम्रो आमाको बाख्राहरू देखाउँछु है म तपाईँहरूलाई। आमाको बाख्राहरू चाहिँ कति? दुईटा। खै बच्चा चाहिँ कता गयो? यहाँ रहेछ। काली, ओइ काली। हाम्रो आमाले बिहानको घाँस पनि दिइसक्नुभयो, लगाइदिइसक्नुभयो बाख्रालाई। के भयो तँलाई, हँ? आइज, केही छैन। हाम्रो नुयाङमी चाहिँ फेरि बाख्रा चाहिँ एकदम मन पराउँछ। बाख्रा भयो, अनि गाई, कुखुरा, अनि बिरालु, कुकुर एकदम मन पराउँछ। यता चाहिँ फुलहरू अस्ति थियो, सबै कुखुराले खाएछ। कुखुराले खाएर सबै हिजो काटी पठाएको यिनीहरूलाई चाहिँ अब फेरि पलाउँछ। आमा चाहिँ भाँडा धुनुहुँदैछ। छ। यहाँ पनि काँक्रा रोप्नु भएको छ आमाले, काँक्राको बोट। यतातिर छ हाम्रो आमाको भुइँ कटहर, हाम्रो आमाले रोप्नु भएको भुइँ कटहरहरू यस्तो छ। अहिले चाहिँ यो पाकेको छैन, अलिक पछि पाक्छ।
यहाँ पनि छ, यहाँ पनि छ, त्यहाँ पनि छ, हो त्यता पनि छ। यहाँ छ एउटा, त्यहाँ छ एउटा, माथि उयो माथिल्लोमा पनि छ। यो चाहिँ जङ्गलभित्र छ। यिनीहरू चाहिँ भर्खरै उठ्दैछ। तर हाम्रो साइला मामाको घर, यहाँ तल कान्छा मामाको, यहाँ तल साइला मामाको। सुषमा पनि देखिरहेछ ऊ तल रातो। शिरीषको बोट तर फुलेको रहेनछ यो। के भन्छ यसलाई? शिरीषको बोट कि के भन्छ? त्यो पल्लो देखिरहेको चाहिँ हाम्रो के भन्छ, हाम्रो वडा हो। अनि यता यता त्यो माथिल्लो देखिने गोर्खा पार्क, यो देखिने माथि डाँडामा देखिने चाहिँ गोर्खा पार्क। यो चाहिँ हाम्रो वडा। अनि यता छ हाम्रो दिदीहरूको घर पनि देखिँदैछ। हाम्रो साइली दिदीहरूको पहिलेको घर। साइली दिदी भन्नाले मेरो साइली दिदी भेनाको घर। पहिला चाहिँ यहीँ बस्नुहुन्थ्यो, अहिले त धरानतिर बस्नुहुन्छ, धरान 11तिर। कस्तो राम्रो हावा चलिरहेछ। अनि चाहिँ मैले बिहान भिडियो गरिरहेको छु। अब भिडियो हेर्दै गर्नुहोला। इस्कुसको मुन्टा तर अप्ठ्यारो ठाउँमा रहेछ इस्कुसको मुन्टा चाहिँ। यो चाहिँ आमामामामा। यसले त सक्ने भयो त नि। यो कमिलाले। नसकिने भयो नि। इस्कुसको मुन्टा टिपेर टिप्नु पर्ने। ए, आइज। मैले चाहिँ यति टिपिसकेँ। अनि यसलाई पनि लाने, यो पनि तरकारी नै हो। मलाई चाहिँ मनपर्छ यस्तो गाभा। उहाँ महारानीहरू चाहिँ भर्खर उठ्नुभयो दुईजना, अरूहरू बाँकी नै छ उठ्नु। यस्तो अल्गो अल्गो ठाउँमा छ, टिप्नै नसकिने भयो। ए, यहाँ हो। खोइ हाई गरिदिनु नानी, खोइ हाई गरिदिनु त। हाई। आइ, हाई गर न, म दिन्छु यो। म यो दिन्छु है। बोजूसँग, बोजू, बोजू। हेर न, बोजूसँग नमान्ने। बोजूसँगै मान्दैन हाम्रो नुयाङमी छोरी चाहिँ। बोजू चाहिँ कति बोक्नु भनेर।
नातिनी चाहिँ माने पो यस्तो छाडा, छाडा। हाम्रो छोरी चाहिँ छाडा है। म्याउ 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 म्याउ। हामी चाहिँ यसरी टिपिरहेछौँ यसको मुन्टा। यसले चाहिँ जति टिप्यो त्यति नै राम्रो निस्किने हो। यस्तै छ छोरीको हालत। के भन्नु म, मैले केही भन्न सकिनँ। टमाटर पनि रहेछ यहाँ। आमामामा। ऊ छोरीले कुखुरा लाने अरे यो चाहिँ। खै लैजाऊ, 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 ल, ल, पक्र। यता नानी हेर्नु त, यहाँ, यहाँ हेर्नुहोस् त, यहाँ हेर्नु त, के छ मेरो फोनमा, यहाँ हेर त।
वाउ।
ल है साथीहरू, हिजो चाहिँ आँप टिप्नु गइयो, आज चाहिँ फेरि हामी जाँदैछौँ सिस्नु टिप्नु। खोलातिर जाँदैछौँ हामी घुम्नुको लागि। पायो भने सिस्नु पनि ल्याउने। अगाडि छ यस्तै यता। खै सिस्नु टिप्ने टोलीहरू?
सिस्नु टिप्नु हिँडेको हामी। उयोहरू बोकेनौ तिमीहरूले एउटा पनि?
के हो?
चिम्टा।
अनि तपाईँले ल्याउनु भनेको होइन?
बोक्नु त बोक्छु नि यहाँ चिम्टा।
यता भाइ।
मुन्टा।
यो यता अर्को छ फेरि यहाँ। यसले झन् अझ धेर टिप्छ होला पल्लोले। यस्तो घाम लागिरहेछ, हामी चाहिँ जाँदैछौँ।
कति बुवानी लाग्यो?
खै ल्याउनु टोका। पहिला चाहिँ हाम्रो यहाँ पानी आउँथ्यो, यता मामाहरूले धान रोप्दा पानी आउने यो। खै निगुरो, ऊ यहाँदेखि सुरु भयो। निगुरे, निगुरो। यता हामी पहिला घाँसहरू काटी हिँड्थ्यौँ। यस्तो छ हाम्रो बाटो, खोला जाने बाटो चाहिँ यस्तो छ। यहाँदेखि चाहिँ मामाले पानी ल्याउनु भएको रहेछ, मामाहरूले त्यो पाइपदेखि। आया, आया, आया। छ्या, फ्याँक्दैन हौ, साबी चाहिँ किन बोकेको त्यो? यस्तो छ। आज चाहिँ हामी के के टिप्नेछौँ तपाईँहरूलाई म देखाउने छु। यस्तो छ हाम्रो चाहिँ भिर बाटो।
पौडीको धारा छ नि।
निगुरो अब पलाउनु थाल्यो क्या। पहिला हामी यस्तोमा घाँसहरू काट्थ्यौँ नि है दिदी, यहाँ मासतिर। ओइ, ओइ, यहाँ ऊ रहेछ सिम साग। ऊ तल। ए, खोला आइसक्यौँ। कोही सिस्नु टिप्ने, कोही पानी थाप्ने।
कोही कुरो खोज्नु जानेहरू यता छ। अनि पानी खानुभयो। यो चाहिँ हाम्रो खोला। कान्छुले सकेन भन्नु। ल यसलाई गर्मी भएछ, सुत्दैछ पानीमा। दुई बहिनी उता लागिहाल्यो।
रिस उठ्ने हो।
हामी चाहिँ सिस्नु खोज्नु खोज्नु आएको मान्छे यहाँ गङ्गटै माछा पनि पक्रिसक्यौँ हो।
हेर्नुहोस् गङ्गटा पनि समात्यो, यहाँ हिले पनि छ, हिले छ।
हिले खोला, त्यही भएर हाम्रो यहाँ हिले खोला भनेको हिले माछा।
डोको र सिन्चा चाहिँ माथि छोड्यो क्या।
ऊ हो ऊ त्यहाँ माछा पक्रिने मान्छे पाउँछ तलसम्म त कति पाउँछ होला नि। यहाँ पनि एउटा लुकिरहेछ ऊ त्यहाँ। ए टोको ल हो, त्यतिकै राखौँ न होइन साबी, यतिकै जाने हो। कति पाउँछ कति भेटाइन्छ तपाईँहरूलाई म देखाउँछु। चाहिँ यस्तै खोलातिर जङ्गलतिर अकबारे खोर्सानीको बोट छ है यहीँ। हामी चाहिँ यति पक्रिसक्यौँ, दुईवटा हिले भइसक्यो।
मौसममा छ दुईटा हिले भयो। कोर्सानी
त्यतिकै हिलेमा हिले खोला भनेको हो।
केमा भयो?
कति धेरै पो रहेछ त नि।
अब बात छैन।
ल फेरि हाम्रो भाइले खोजिरहेछ।
भइरहेछ ल हिले।
खै त्यो त हुँदैन होला हौ यहाँ त।
उठ्यो होला
यस्तो
गङ्गटा।
खै त्यो पनि यत्रो 12 बजीको घाममा नि हामी आउँछौँ
यता पौडी खेल्ने ठाउँ बनाउनु पर्छ यति नि।
अनि खेल्नु। आइया
हाजी सर जाने भन्नु पनि जाउँ भन।
यति नजिकमा।
अल्छीले कोही चाहिँ ऊ तल नौ सफा गर्न थाल्यो। यति नजिकमा माछा पाउँदो रहेछ। अँ अब चाहिँ हामी फर्केको। यति गङ्गटा पनि मारियो, सिस्नु पनि टिपियो। अब हामी फर्केको।
त्यो दिदीको झन्
फर्केको हामी चाहिँ।
तपाईँको लुगा देखेर
बिसाउनु बिसाउनु, म बोक्छु अब, बिसाउनु। हेर्नु यस्तो हुँदै आइपुग्यो है हामी चाहिँ।
माछा पनि रहेछ त यहाँ।
पसिना यस्तो
ओइ खुला धुलो छ यता,
गलेर सबैजना यस्तो।
धुलो छ हौ यता।
पानी चिसो कसले दिन्छ?
कोसेली
अँ त्यो
मामाहरू चाहिँ माग गर्नुभएको हिजो, त्यही भएर यहाँ मेरो भात देउता गर्नुभएको पूजा,
माग भनेको चिन्छ देउता।
तपाईँको खोइ?
त्यही भएर
तपाईँको खोइ?
हाम्रो कोसेली है।
दिदी आउँछ।
ए मैले पनि झन्डै सुप भने नि यहाँ कुच्चोलाई। हाम्रो कुच्चो कोसेली।
कसैले भेला पार्दैछ यहाँ।
यो चाहिँ मेरो होइन, यो दुईजनाको हो। यो हाम्रो साइली दिदी र स्पेलाको मम्मीको हो। यो चाहिँ मेरो हो। अनि दिदीहरूको यहाँ पनि छ। अँ भात खान्छ नि देऊ न।
ल
हामी चाहिँ यहाँ के टिप्दैछौँ साथीहरू, यस्तो तपाईँहरूलाई यो थाहा छ कि थाहा छैन? हाम्रोतिर यसलाई के भन्छ अरे? हाम्रो बान्ता भाषादेखि चाहिँ खुक्सी भन्छ। यसको खास चाहिँ नेपालीमा के पो नाम?
के भन्छ?
खन्यु कि के पो?
ए खनिमा
खन्यु।
हाम्रो छोरी पनि टिप्दैछ है।
खाने त हो नि यो।
खानेकुरै त हो नि यो। यस्तो हुन्छ पाकेको चाहिँ हो।
कति हो?
काँचो चाहिँ यो हो।
साबी माथि हेर्नु न, बाटो जस्तो चलिराख्नु भएको छ।
मिठो। ल टिपेको अरे हाम्रो छोरीले।
नतान नतान।
पहिला हामी कति खान्थ्यौँ यस्तो स्कुलदेखि फर्किँदाखेरि, अहिले त खाने मान्छे कोही नभएर।
हामी छौँ त, हामी छौँ त। खोइ।
तिमी खाऊ न त्यो तिम्रो। यस्तो हुन्छ।
ओइ, झऱ्यो।
हो।
खाने। काँचो चाहिँ नखाऊ है।
कति कराएको केही न ठुलो स्वरमा।
माथि साबी चाहिँ माथि पसेको छ।
के अरे फेरि? के अरे? के अरे?
बदला पुरा गर्नु हुँदैछ साबीले। उहाँ मेरोमा। अघि हानेको बदला पुरा।
साबी ऊ तलतिर पनि छ त, ऊ त्यो ऊ त्योमा।
त्यो त को झर्छ त्यसो त।
यस्तो छ अब यो पाक्छ अब एक दुई दिनपछि फेरि।
यो भरे पाक्ने, भोलि नै पाक्छ। आज रातभरि नै पानी पऱ्यो भने भोलि नै साफो पाक्छ। सर्लक्क यी एक झोला भयो।
यस्तो हुन्छ है। एक झोला भयो।
किन आउनु भएको भनेको त यस्तो पो रहेछ।
यहाँ पनि रहेछ साबी।
मिठो भयो, मिठो भयो, अझै चाहियो, अझै चाहियो। ल्याऊ। वाउ। या।
यो पनि मिठो हुन्छ पाक्न आँटेको।
ए, पुग्दैन।
त्यो
आवाई।
आमामाम।
लो खोइ।
Give me
भएछ।
something. Ow. Ow. Give me.
यहाँ पनि छ उयो।
कत्रो कराएको, कत्रो कराएको।
Give me.
हेन हेन लु।
उयो पनि छ।
को को खाने?
हेन।
पाकेको न्याङमा आउँछ।
उता पनि छ। मेरो भेडे, ओइ।
भेडे यी अरे।
मेरो झाडी गयो।
कत्रो कराएको। फेरि यिनीहरू त म त
या।
यो फल कसलाई, यसको नाम कसलाई थाहा छ कमेन्ट गरिदिनु होला। कसलाई मनपर्छ?
भुइँचो।
हामीलाई चाहिँ मनपर्छ।
हेर्नु होला, यस्तो दुइटा, यस्तो दुइटा खानु होला जमले हेर्न नि पाउँछ अरे। पहिला चाहिँ हाम्रो आमा बोजूहरूले भन्नुहुन्छ हामीलाई खानु हुँदैन है भनेर।
यहाँ पनि रहेछ, यसलाई टिप्नु मन थियो मलाई। यहाँ मैले टिप्दिएँ। ऊ माथि पनि छ कति राम्रो।
ए सक्दिनँ म त, सक्दिनँ हौ।
ऊ त्यहाँ पनि छ ऊ।
यहाँको टिमर टिप्नु सकेको छैन भने के मान्छेहरूको। राम राम राम। बिस्तारै बिस्तारै गर्छु।
यो चाहिँ गुलियो हुन्छ। ल अब चाहिँ हामी हिँडेको, फर्केको हामी। कुम्लोहरू लुगाको भारीहरू बोकेर फर्केको। न्याङमी चाहिँ यहाँ हिँड्दैछ अगाडि अगाडि।
हिँड्नु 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 अगाडि।
हिँड हिँड ल खै म उठाउँछु।
बिस्तारै हिँड्नु है।
ल हिँड नानी आउनु, म खै बोक्छु। ल यहाँ नानी छ अगाडि अगाडि। ल हिँड ल। न सुस्मे, ओइ सुस्मे, नानीको त्यहाँ पानी छ। जाने बेला मच्छरले पनि माया गरेछ निधारमा।
ए यस्तो खाने कि नखाने?
लिनु। यस्तो छ। नानी लड्छ। बिस्तारै बिस्तारै बिस्तारै। ल।
उता हामी बस्दा गर्नुपर्छ है। मामा आउनुहुन्छ।
ल, तल गाडी आउँदैछ हाम्रो लिनु। ओ, कुम्लो कचुरो बोकेर।
हामी ए सर धरान घर हिँड्ने माइत बाटो।
ए आऊ है, माथि झन्। वाउ, हो यसरी आउनुपर्छ माइत हो।
यहाँ लुगा के भइरहेछ यहाँ?
गुड, यति हुनुपर्छ, कान्छी बहिनी हुनुपर्छ यतिको।
अहिले उडाइदिन्छ है म।
अनि
हेर गाइस, जहिले घर आएको डोको त बोकाएकै हुन्छ, फर्किँदा नानी कहाँ खोक्सा चाहिँ लाग्दैछ ऊ।
वाइ बिस्तारै आइसक्यो, अब जाने।
ए, यस्तो त पाल पो रहेछ, म त पाल पारेको पो रहेछ त, फ्याँकिदिएको।
लु सबै चढौँ चढौँ चढौँ। आमाले चाहिँ हामीलाई पुऱ्याउनु आउनु भएको, अब हामी फर्किने।
नानी निकाल न यता।
आमा बाई।
जाँदैछौँ भन्छौँ न एकछिन।
अब चाहिँ हामी जाँदैछौँ है, होइन, अब चाहिँ हामी माइतदेखि जाँदैछौँ।
बाई गएकै। ल।
ऊ माथि बाई गर्नुहुँदैछ ऊ। खै देखिएन, देखियो देखियो। ऊ माथिदेखि रमित गर्नुहुँदैछ।
आफ्नो बच्चा टिप न कान्डु।
ल साथीहरू, हामी चाहिँ रुममा आइसक्यौँ। अहिले भर्खर आइपुगेको। हाम्रो सामानहरू यस्तै छ, यत्तिकै छ, अब निकाल्नु पर्ने हुन्छ। हाम्रो धरानतिर त्यस्तो गर्मी छ, फ्यान चलाएर बस्नुपर्ने छ। आजलाई भिडियो यति नै, अब अर्को भिडियोमा भेटौँला। सबैजनाले हाम्रो भिडियो माया गरेर हेरिदिनु होला र साथमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। बाई बाई सबैलाई।